सद्गुरु सरकार की जय। हजुरहरूले भावार्थ त बुझ्नुभयो होला, यो भजनको अत्यन्तै सरल भावार्थ थियो।
शरणागतिको पौडै यही।
हेर्नुहोस्, गुरु शरणागतिको विषयमा हामी बोलिरहेछौँ नि केही समयदेखि, त्यसलाई संक्षेप रूपमा त्यसको सारांश, त्यसको सार तत्त्वलाई राधा गोविन्द गीतको मार्फतबाट जगद्गुरु श्री कृपालुजी महाराजले लेखिदिनु भएको छ, ताकि साधकहरूलाई बुझ्न सजिलो होस्। ठुला ठुला संस्कृतका श्लोकहरू हामी जनसाधारण बुझ्न सक्दैनौँ, त साधारण व्यक्तिले पनि बुझ्न सकोस्। जो वास्तविक सद्गुरु हुन्छ उसको एउटा विशेषता यही हो कि उसको उद्देश्य पण्डित्याई देखाउनुभन्दा पनि जनसाधारणले भावार्थ बुझोस्, सार तत्त्व ग्रहण गरोस्, यो प्रमुख उद्देश्य हुन जान्छ। त्यसैले हाम्रो कृपालुजी महाराजले नत्र पहिला पहिला जति पनि जगद्गुरुहरू भए उनीहरूले संस्कृतमा ठुला ठुला भाष्यहरू लेखे। आज ती भाष्यहरू हामीहरूले पढ्यौँ भनेदेखि संस्कृतका विद्वानहरूले पनि सही सही सार त्यसको तत्त्व बुझ्न सक्दैनन्, यो अवस्था छ। त उहाँले के गरिदिनु भयो, अत्यन्तै सरल भाषामा, ब्रज भाषामा लेखिदिनु भयो, ताकि साधारण व्यक्तिले पनि बुझोस् र आफ्नो लक्ष्य हासिल गरोस्, उसको मानव देह खेर नजाओस्। त महापुरुषहरूको प्रमुख उद्देश्य यही नै हुन्छ। त उहाँले जति पनि ग्रन्थहरू लेख्नुभयो अहिलेको समय सामयिक रूपमा मान्छेहरूले बुझ्ने गरी लेख्नुभयो। अन्यथा पहिला जति पनि पूर्ववर्ती जगद्गुरुहरू भए ठुला ठुला संस्कृतमा लेखेका थिए उनीहरूले भाष्यहरू, हामी बुझ्नै सक्दैनौँ। त उहाँले लेखेको ग्रन्थहरू जसले पनि बुझ्छ, साधारणभन्दा साधारण समझ भएको व्यक्तिले पनि बुझ्दछ। त यो राधा गोविन्द गीत उहाँले लेख्नुभएको जति पनि ग्रन्थहरू छन् तीमध्ये सबैभन्दा सरलतम ग्रन्थ र तर सबैभन्दा सारभूत ग्रन्थ। 11,111वटा दोहा छन्। हरेक दोहा गागरमा सागर भन्छ नि, त्यस्तो गहिरो अर्थले भरिपूर्ण छ। र आज हामी फेरि आफ्नो विषयवस्तुमा प्रवेश गर्छौँ। हजुरहरूलाई मैले बताएँ गत हप्ता कि भगवत कृपाको आधार भनेको त शरणागति नै हो र शरणागतिको अभ्यास गराउने काम गर्दछ गुरुले। हामी यो आशा गर्न सक्दैनौँ कि जुन व्यक्ति चाहिँ अनादिकालदेखि मायाबद्ध छ उसले एक झड्कामा शरणागति गरोस्, सम्भव पनि छैन। किनकि हामीहरूको अन्तःकरण दूषित छ। अनन्त जन्मदेखि गरेका हाम्रा पाप कर्म, पुण्य कर्म, पाप र पुण्य दुईटै बाधक हुन्छ हेर्नुहोस् भगवत शरणागतिमा। पाप र पुण्य कर्मले हाम्रो हृदय एक प्रकारले भन्ने हो भने अशुद्ध भएको हुन्छ, अनि त्यो अशुद्ध हृदय भगवानको शरणमा जानै सक्दैन। पापी हृदय पापकै शरणमा जान्छ, पुण्यात्मा पुण्यको शरणमा जान्छ, तर भगवानको शरणमा जाँदैन कोही पनि। भगवानको शरणमा त्यही व्यक्ति जान सक्छ जसले भगवानको भक्ति गरेर आफ्नो अन्तःकरणलाई शुद्ध गराएको छ। त यो जुन कार्य विशेष छ, अन्तःकरणलाई शुद्ध गराउने काम, यही कार्य गराउँदछ गुरुले। हजुरहरूलाई मैले बताएँ कि गुरुको मेन तीनवटा काम हुन्छ। पहिलो कार्य यो हो कि हजुरहरूको लागि सर्वोत्तम मार्ग के हो, त्यो मार्गको छनौट गरिदिनु। श्रुति विभिन्ना स्मृतयश्च भिन्ना नैकोर्मुनि यस्य वच प्रमाणम धर्मस्य तत्त्वं निहितो गुहायाम महाजनो येन गतास पन्था। महाभारतले कस्तो किटान गरेर बताइदिएको छ कि धेरै कुराहरू बताएको छ श्रुतिले, धेरै कुरा बताएको छ स्मृतिले, यति धेरै मार्ग छन्। धर्ममेके यशश्चान्ये कामं सत्यं दमं समं अन्ये वदन्ति स्वार्थं वा ऐश्वर्यं त्याग भोजनं। ल हेर्नुहोस्, केचित् यज्ञ तपोदानं व्रतानि नियमानि यमा आध्यान्तवन्त एवैषां लोका कर्म विनिर्मिता। यति धेरै मार्गहरू बनिसकेका छन् संसारमा, किन त भन्दा विचित्र रूपा खलु चित्त वृत्तया।
सबैको आफ्नो चित्तवृत्ति अलग अलग खालको छ र यति धेरै मार्गहरू बनिसकेका छन् कि सही मार्ग कुन हो पत्ता लगाउनै गाह्रो भइसक्यो। अब पुस्तकको अध्ययन गरेर यदि कसैले म चाहिँ पत्ता लगाउँछु मार्ग सही के हो भन्छ भनेदेखि त्यो पटमूर्ख हो। यहाँसम्म कि वेद आफैले बताइदिएको छ कि नायमात्मा प्रवचनेन लभ्यो न मेधया न बहुनाम श्रुतेन। अध्ययन गर्दैमा वेदको सारा तत्त्व बुझ्न सकिँदैन। कर्मा कर्म विकर्मेति वेदो वादो न लौकिक। वेदमा कर्म अकर्म विकर्मको बारेमा बताइएको छ, तर त्यो लौकिक छैन। हामीहरूको लौकिक बुद्धिले त्यसलाई बुझ्न सक्दैन। वेदस्य चेश्वरात्मत्वा तत्मुह्यन्ति सुरय। हामीहरूको कुरा छोडिदिनुहोस्, देवताहरूको बुद्धिले पनि वेदको सही अर्थ बुझ्न सकिँदैन र सही अर्थ नबुझिकन भगवानलाई पाउन पनि सकिँदैन। साट्यायनी उपनिषद भन्दछ नावेद बिन मनुते तम बृहन्तम। यदि भगवानलाई जान्ने इच्छा छ, शरणागतिको अवस्थामा कसरी पुग्ने सबै कुरा जान्न मन छ, बिना जाने होइन प्रीति, नजानिकन प्रीति हुँदै हुँदैन। जान्नु त परम आवश्यक छ, तर फेरि जान्न आँट्यो, फेरि वेद आफै के भन्दछ त जानेर हुँदैन भन्दछ। एकतिर वेद भन्दछ अन्धम तम प्रविशन्ति एव विद्यामुपासते, त्यो व्यक्ति घोर अन्धकारमा जान्छ जसले वेदलाई बुझेको छैन, जसले वेदको रहस्यलाई आत्मसात गरेको छैन, त्यो व्यक्ति घोर अन्धकारमा जान्छ भनेर भन्दछ ईशावास्योपनिषद। फेरि दोस्रो लाइनमा भन्छ ततो भूय इव ते तमो य उ विद्यायाम रता। जो व्यक्तिले बुझेको छ, जो व्यक्तिले पढेको छ, त्यो व्यक्ति त झन् महा अन्धकारमा छ पो भन्छ। अर्थ यही हो कि वेदलाई हामीहरूले हाम्रो लौकिक बुद्धिद्वारा बुझ्न खोजेर बुझ्न सक्दैनौँ। परोक्षवादो वेदोयं बालानाम अनुशासनम, परोक्षवादले भरिएको छ वेद। भागवत भन्दछ शब्द ब्रह्म सुदुर्बोधम प्राणेन्द्रिय मनोमयम अनन्तमपारम गम्भीरम दुर्ग्राह्यम समुद्रवत। जसरी समुद्र छ नि, अनन्त फैलिएको छ समुद्र, अत्यन्तै गहिरो र गम्भीर छ, त्यस्तै छ वेद पनि। र वेदमा चार प्रकारका वाणीहरूको प्रयोग भएको छ। एउटा वार्खरी वाणी, वार्खरी वाणी जुन हामीहरू प्रयोगमा ल्याइरहेका छौँ, जति पनि वेदका श्लोकहरू हामी उच्चारण गर्छौँ वार्खरी वाणीद्वारा गरिरहेका छौँ। र यो बाहेक अरू वाणीहरू पनि छन्, परावाणी, पश्यन्ती वाणी, मध्यमा वाणी। ती वाणीहरूको त प्रयोग भएकै छैन, जबकि वास्तवमा वेद जब सुरुमा प्रकट भयो परावाणीद्वारा प्रकट भयो। निशोषितमस्य वेदः जाकी सहज जाकी श्वास सहज श्रुतिचारी, भगवानको श्वासबाट प्रकट भएको हो वेद। छान्दोग्य उपनिषद पनि भन्दछ अस्य महतो भूतस्य निशोषितमेतदृग्वेदो यजुर्वेद सामवेदो अथर्वाङ्गीरसः इतिहास पुराणम उपनिषद सर्वाणि निशोषितानि। जति पनि छन्, केवल वेद मात्रै पनि होइन, पुराण पनि। मान्छेहरू कतिले विचार गर्छन् वेद चाहिँ प्रकट भएको हो, पुराण चाहिँ यत्तिकै वेदव्यासजीले लेख्नुभएको कल्पना गरेर भन्ने पनि सोच्छन्। त्यसैले कतिपय व्यक्तिहरूले वेदलाई त मान्छन्, पुराणलाई मान्दैनन्। अनि किनकि हाम्रो भगवान राम, भगवान कृष्ण उहाँहरूको बारेमा त प्राय पुराणमै छ। अनि पुराणलाई बहिष्कार गरेर राम पनि भगवान होइनन्, कृष्ण पनि भगवान होइनन्, भगवान केवल निराकार मात्रै छन् भन्ने खालको अर्थको अनर्थ पनि लाउँछन्। जबकि वेद स्पष्ट रूपमा भन्दछ दैवाव ब्रह्मणो रूप्य मूर्तम चैव अमूर्तम च। भगवानको दुईटा स्वरूप छ, सगुणम निर्गुणम ब्रह्म स्वरूपम। त्रिपाद विभूति महानारायण उपनिषदको पहिलो मन्त्र। भगवानको दुईटै स्वरूप छ, मूर्तम चैव मूर्तम च द्वयेव ब्रह्मणो रूपम, स्वयं शङ्कराचार्यजी महाराज भन्दै हुनुहुन्छ, जसले अद्वैत सिद्धान्तको प्रतिपादन गर्नुभएको छ। द्विविधम ब्रह्म रूपम अवगम्यते, भगवानको दुईवटा स्वरूप छ। त्यसैले भगवानको निर्गुण निराकार स्वरूपको पनि चित्रण गरिएको छ वेदमा, र सगुण साकार स्वरूपको पनि चित्रण गरिएको छ। तर त्यो सगुण साकार स्वरूपको चित्रण जुन छ त्यसलाई बुझ्नको लागि हामीले पुराणको सहायता लिनुपर्छ। त्यसैले पुराणलाई के भनियो त? पुर इति इति पुराण, जसले वेदको भावार्थलाई पुरा गर्नको लागि सहयोग गर्दछ। त्यसैले पुराणं सर्वशास्त्राणां प्रथमं ब्रह्मणा स्मृतम्। सुरुमा त पुराण प्रकट भएको हो, वेद पनि होइन, ब्रह्माजीको हृदयमा। सुन्न अनौठो लाग्छ, मत्स्य पुराणको मन्त्र हो यो, शिव पुराणमा पनि छ यो मन्त्र। तदन्तरं च वक्तव्यो वेदास्तस्य विनिर्गता, त्यसपछि विनिर्गत वेदको प्रकट भयो। सुरुमा त पुराण प्रकट भए र 100 करोड श्लोकको थियो पुराण। विचार गर्नुहोस्, 100 करोड। अहिले हामीसँग जुन पुराण छ 4 लाख श्लोकमा छ, 18वटा पुराणहरू जुन वेदव्यासजीले संक्षेपमा, अब कलियुगका जीवले के 100 करोड पुराण पढ्नु, यही 4 लाख त कसैले पढ्दैन, पढ्नेले पनि केही बुझ्दैन, यो अवस्था छ। त उहाँले घटाएर 4 लाखमा ल्याइदिनु भयो। अब आफै विचार गर्नुहोस्, 100 करोड श्लोकको पुराणलाई 4 लाखमा रूपान्तरण गर्दाखेरि त्यो सम्पूर्ण पुराणहरू अहिले हामीले पढ्दा कस्तो देखिन्छ त भन्दा अलिकति विरोधाभासले भरिएको देखिन्छ। अनि किनकि त्यो लौकिक बुद्धिले त्यो विरोधाभासको समन्वय गर्न त सक्दैन, अनि हामीले के गर्न थाल्यौँ त भन्दाखेरि पुराणलाई नै बहिष्कृत गर्न थाल्यौँ। यो पुराण भनेको बिग्रेको मस्तिष्कको उपज हो, यही सोचे कति। आज पनि यस्ता धेरै धर्म सम्प्रदायहरू छन् जसले पुराण मान्दैन। तर भागवत के भन्दछ त? इतिहास पुराणाभ्याम वेदम समुपबृंहये। यदि वेदको अर्थ निकाल्नु छ भने इतिहास पुराणद्वारा नै त्यसको अर्थ निकाल्नु पर्दछ। विभेद्य अल्पश्रुताद वेदो मामयम प्रहरिष्यति। यदि कसैले पुराण नबुझिकन वेदको अर्थ लगाइरहेको छ भनेदेखि त्यो अर्थकारदेखि स्वयं वेदका ऋचाहरू नै त्रसित हुन्छन्, भयभीत हुन्छन्। ल अब यसले ममाथि मार हान्ने भयो, ममाथि प्रहार गर्ने भयो, मेरो अर्थको अनर्थ लगाउने भयो। त भावार्थ के हो त भन्दाखेरि तेने ब्रह्महृदाय आदि कवये मुह्यन्ति यत् सूरय। आदि कवि भगवान ब्रह्मा, जसको हृदयमा जब सुरुमा वेद प्रकट भयो त उहाँले सोच्नुभयो यो वेद के रहेछ, बुझ्नु पर्यो यसलाई भनेर त्यसको आद्योपान्त उहाँले बार बार त्यसभित्र रिसर्च गर्नुभयो ब्रह्माजीले। तर रिसर्च गर्दा पनि उहाँले त्यसको कुनै पार पाउन सक्नु भएन। त्यो विरोधाभास नै विरोधाभासले भरिएको र अर्थ यस्तो गहिरो कि त्यसको टुङ्गो नलागिसकेपछि ब्रह्माजी जब थाक्नुभयो त्यसपछि भगवान स्वयं त्यहाँ प्रकट भएर ब्रह्माजीको हृदयलाई भगवानले आफ्नो शक्तिद्वारा त्यो वेदको अर्थ बुझ्न सक्ने क्षमता दिनुभयो। अब ब्रह्माजीले बुझ्नुभयो र ब्रह्माजीले जुन सृष्टि गर्नुभयो त्यो वेदको अर्थ बुझेपछि वेदलाई हृदयङ्गम गरेर त्यही नलेजबाट नै सृष्टि गर्नुभयो, नथिङबाट एभ्रिथिङ बनाउनु भयो। त्यो जिनियस ब्रह्मा जब उहाँको बुद्धिले बुझ्न सकेन भने आज हामी जनसाधारण कलियुगको बुद्धि मन्द सुमन्द मतयो मन्द भाग्य उपद्रुता, भागवत भन्दछ, यति मन्द बुद्धि हुन्छन् कलियुगमा, फेरि अहङ्कार त्यही लेभलको ठुलो हुन्छ, जानेको केही हुँदैन तर सबै कुरो जानेको छु जस्तो लाग्छ। यो कलियुगको प्रभाव हो। पाखण्ड निरता सन्त विरक्त यपरिग्रह, विरक्त बनाउँदाहरू परिग्रहमा लागिरहेका हुन्छन्, सन्त बनाउँदाहरू पाखण्ड वेशमा छद्मवेश धारण गरेर आफ्नो पोल्टा भरिरहेका हुन्छन्। जीव कल्याणको कसैलाई चिन्ता हुँदैन। यो हो कलियुग। र मिथ्यारम्भ दम्बरत जोई ता कह कहे सन्त सब कोही, यो छ अहिलेको अवस्था।
त्यसैले गर्दाखेरि आज हामी जनसाधारणले आफ्नो अध्ययनद्वारा वेदको पार पाउन सक्दैनौँ। त फेरि वेदलाई नै हामीले गएर सोध्नुपर्ने अवस्था आयो। अब के गर्ने त? कुनै उपाय त हुनु पर्यो। एकतिर वेद भन्दछ मलाई अध्ययन नगरिकन, मलाई नजानिकन यो मायाको बन्धनबाट तिमी मुक्त हुनेवाला छैनौ। यो आत्यन्तिक दुःख निवृत्ति दर्शनशास्त्रले भन्दछ, दुःख त्रयाभिघाता जिज्ञासा तदपि घातके हेतु। जीवनको केवल एउटै लक्ष्य छ, तीन प्रकारको दुःखको बारेमा जान्नु, अनि त्यो दुःख किन भयो त्यो पनि जान्नु, अनि त्यसको समाधान खोज्नु। त्यसको लागि हामी वेदकै शरणमा जानु पर्यो, किनकि भूतम भव्यम भविष्यम च सर्वम वेदात् प्रसिध्यति। चाहे भूत होस्, चाहे वर्तमान होस्, चाहे भविष्य होस्, जति पनि सिद्धान्तहरू छन् यो संसारमा आध्यात्मिक जगतको, ती सम्पूर्ण सिद्धान्तहरूलाई यदि प्रमाणित गर्नु छ भनेदेखि वेदको कठघरामा उभ्याएर मात्रै प्रमाणित गर्न सकिन्छ। वेदको त्यो लेभल छ। स्वयं भगवानले पनि वेदलाई काट्नुहुन्न। यदि कथम कदाचित काट्नुभयो भनेदेखि भगवानलाई पनि यो सनातन वैदिक धर्मले बहिष्कार गरेको उदाहरण छ, सुन्दा अनौठो लाग्छ। भगवान बुद्ध दैत्य वेद बहिष्कृता, उहाँको एउटा नाम छ भगवान बुद्धको। हजुरहरूमध्ये जसले विष्णु सहस्र नामको पाठ गर्नुहुन्छ सायद यो शब्द हजुरहरूले सुन्नुभएको होला। दैत्य वेद बहिष्कृत, पाखण्ड श्रुति गोपका, पाखण्ड वेद मार्गेश, यी नामहरू भगवान बुद्धको छ। उहाँले चाहिँ पाखण्डीहरूबाट वेदलाई दूर राख्नुभयो। दैत्य स्वभाव भएका जति पनि असुर स्वभाववाला व्यक्तिहरू थिए तिनीहरूलाई वेदबाट टाढा लगाउनु भयो। किन? यिनीहरूले वेदको अनर्थ निकाल्छन्, त्यसैले यिनीहरूलाई वेदबाट टाढा लैजानु ठिक छ भनेर वेदलाई बहिष्कृत गरेर वेदकै सिद्धान्तलाई, फेरि वेदमै छ यो सत्यम वद धर्मम चर, जति पनि कुराहरू छन् ती सबै कुरा वेदमै छन्, तर वेदलाई बहिष्कार गरेर वेदकै चिजलाई लिएर फेरि वेदकै सारा तत्त्वलाई ग्रहण गरेर एउटा पन्थ बनाइदिनु भयो। त उहाँ जो भगवान बुद्ध हुनुहुन्थ्यो उहाँलाई हामी नमस्कार गर्छौँ, किनकि उहाँलाई हामी भगवानको अवतार मान्छौँ, नमस्कार गर्छौँ। तर उहाँको सिद्धान्तलाई हामी सम्मान त गर्छौँ, तर हामी के चिजलाई अनुगमन गर्छौँ त भन्दाखेरि फेरि पनि सनातन वैदिक धर्म, वेद प्रणीत धर्मलाई नै हामी अनुगमन गर्छौँ। त्यसैको हामी अनुयायी हौँ र हामी जति पनि भक्ति गर्दछौँ त्यो भक्तिको सारा तत्त्व त्यो निगमागम सम्मत छ कि छैन, श्रुति प्रस्थान, स्मृति प्रस्थान, न्याय प्रस्थानसँग त्यो मेल खान्छ कि खाँदैन, त्यसलाई रुजु गरेर मात्रै अनि हामी अगाडि बढ्छौँ। त्यसैले सिद्धान्त ज्ञान जान्नु अत्यन्तै आवश्यक छ। तर समस्या यही छ कि वेद परोक्षवादले भरिएको छ। त हामीहरूको लौकिक बुद्धिद्वारा यदि हामीले वेदलाई जान्ने प्रयास गऱ्यौँ भने कहाँको शिर कहाँको पुच्छर हुन्छ त्यसको केही ठेगान छैन। त फेरि वेदलाई नै हामीले गएर सोध्यौँ अब के गर्ने त, सोल्युसन चाहियो। त वेदले भन्यो छान्दोग्य उपनिषद, आचार्यवान पुरुषो हि वेद। तिमी एक्लै अध्ययन गरेर पार पाउन सक्दैनौ, तर एउटा आचार्यको शरणमा जाऊ न। किन अहङ्कार लिएर म आफै जान्दछु भनेर बस्दछौ? संसारमा त हामी यस्तो कहिल्यै गर्दैनौँ। बिरामी पऱ्यो भने हामी के गर्छौँ? ल एउटा राम्रो डाक्टर पठा जानु पर्यो भन्छौँ, होइन? किन डाक्टर पठा जाने? मेडिकल बुकहरू छँदैछ, ल्याएर पढ्ने, अनि एक दुई वर्षमा पढेर भ्याइन्छ, त्यसपछि उपचार गर्ने नि आफ्नो रोग। एक दुई वर्षसम्म बाँच्ला नबाँच्ला, यो त मूर्खता भएन र भन्छौँ नि हामीहरू, होइन? हामीहरूमध्ये कोही बिरामी पर्यो र हामीहरूले यस्तो खालको सोच बनायौँ कि के थाहा यी डक्टरहरू एकदमै ठग हुन्छन्, कसैले किडनी बेचे भने सुनिन्छ, कसैले मान्छेको मतलब एउटा राइट साइडमा अपरेसन गर्नुपर्ने लेफ्ट साइडमा अपरेसन गरे, कसैले चाहिँ अपरेसन गरेको ठाउँमा कैँची नै भुले, कसैले के गरे कसैले के गरे, औषधिको रियाक्सनले मान्छे मर्यो, अनेकौँ कुरा सुनिन्छ नि।
अब यस्तो डाक्टरहरू के हो के हो, कुन चाहिँ डाक्टर राम्रो कुन चाहिँ नराम्रो थाहा त हुँदैन, सबैले आफूले आफूलाई राम्रै छु भन्छन्। योभन्दा सबैभन्दा सजिलो मेडिकल बुकहरू छँदैछ क्यारे, खुरुक्क लिएर आयो पढ्यो, रुगा लाग्यो भनेदेखि पढ्यो अनि अध्ययन गर्यो, त्यसपछि उपचार गर्यो, सम्भव छ छैन। एउटा साधारणभन्दा साधारण मामुली डाक्टर बन्नलाई नै तपाईँलाई 7 वर्ष लाग्छ। तपाईँलाई आज रुगा लागिरहेछ, आज ज्वरो आइरहेछ, त्यसको उपचार के 7 वर्षपछि गर्नुहुन्छ? त्यति कठिन। 7 वर्ष त मेडिकल इन्स्टिच्युटमा गएर पढ्दा लाग्छ, घरमै बसेर पढ्ने हो भने त सायद 7 जन्ममा पनि सम्भव छैन। त संसारमा त हामी यस्तो गर्दैनौँ। कसैलाई घर जग्गा किन्नु पर्यो भनेदेखि एडभाइजरबाट जान्छौँ, रियल इस्टेटको एडभाइजरबाट जान्छौँ, उसँग परामर्श लिन्छौँ। कुनै पनि कार्य, कसैलाई अमेरिका जानु पर्यो भनेदेखि एम्बेसीमा जान्छौँ, काउन्सिलबाट जान्छौँ, बुझ्छौँ। पढ्नु पर्यो भने विद्यालय जान्छौँ। सबैभन्दा सरल उदाहरण दिउँ न, घरमै बसेर पढ्ने वीरहरू कमै छन्, सम्भवै छैन। त संसारमा जब हामीहरूको शरणमा गएर नै आफ्नो समस्याको समाधान गरिरहेछौँ, त आध्यात्मिक मार्गमा चाहिँ यस्तो किनकि हामी सबै आफै गर्न खोज्छौँ। जति हाम्रो हृदय पापले भरिन्छ, यावत पापैस्तु मलिन हृदयम तावदेव, हृदय पनि त्यति नै पाप जति छ त्यो अनुसारको मलिन हुन्छ। अनि यो मलिन हृदय कसैको अगाडि झुक्न चाहँदैन। शिर झुकाउनु भन्दा बरु म शिर कटाउन सही मान्छु भन्छ नि मान्छेहरूले, यो अहङ्कार आउँछ त्यहाँनिर। शिर कटाएंगे झुकाएंगे नहीं भन्छ नि। अनि यही मिथ्या अहङ्कारले गर्दाखेरि हामीहरूको अनन्त जन्म बर्बाद भयो। वेद के भन्दछ? आचार्यवान पुरुषो हि वेदः। कुनै आचार्यको शरणमा जाऊ, उसले भने बमोजिम उसले देखाएको मार्गमा हिँडेर के भनेको छ बुझ न। अनि आचार्यवान पुरुषो हि वेद त भन्यो, यो आचार्य भने चाहिँ को त नि फेरि कसरी थाहा हुन्छ हामीलाई? अनि मुण्डक उपनिषदले फेरि इन्ट्री मारेर भन्छ, आचार्य यदि बुझ्नु छ भनेदेखि सुन, तद्विज्ञानार्थं सगुरुमेवाभिगच्छ समित पाणि श्रोत्रियं ब्रह्मनिष्ठम। अब उसले किटान गरेर बताइदियो कि आचार्य कस्तो हुनुपर्छ, गुरु कस्तो हुनुपर्छ। आचार्यमा दुईवटा विशेष गुण हुनुपर्दछ। एउटा गुण के हो? श्रोत्रियम। श्रोत्रियमको अर्थ के हो? श्रोत्रियमको अर्थ हो सम्पूर्ण वेद शास्त्रलाई उसले थियोरिटिकल्ली जानेको होस्, सिद्धान्तलाई बुझेको होस्। र यो श्रोत्रिय पनि धेरै प्रकारका हुन्छन्। एउटा श्रोत्रिय यस्तो छ जसले बुझ्यो बुझ्न त, तर अरूलाई बुझाउनै जानेको छैन। अर्को एउटा श्रोत्रिय यस्तो छ जसले बुझ्यो र साथमा केही पुस्तकहरू पनि रचना गर्यो, तैपनि उसले पुस्तकमा त आफ्नो ज्ञान जस्तो छ त्यस्तो भरिदिने हो, त्यसलाई एउटा संक्षेपमा वर्णन गरिदिने हो, तर कहिलेकाहीँ श्रोताको योग्यता अनुसार बोल्नुपर्ने हुन्छ। यो गुण अझ ठुलो गुण हो कि श्रोतामा जुन प्रकारको योग्यता छ। हेर्नुहोस्, जगद्गुरु कृपालुजी महाराजले जब काशी विद्वत परिषदमा आफ्नो प्रवचन दिनुभएको थियो 1957मा मकर सङ्क्रान्तिको दिन, त्यतिखेर जुन संस्कृतमा उहाँले प्रवचन दिनुभएको थियो, 500 ती मूर्धन्य प्रतिभाशाली विद्वानहरूमध्ये 5 जनाले सायद बुझ्यो। त्यति कठिन परिष्कृत वैदिक संस्कृतमा बोलिदिनु भयो। र त्यहाँको जब प्रवचन सकियो त्यसपछि त्यही दिन एउटा युनिभर्सिटीमा पनि थियो प्रवचन राखेको, र त्यहाँ गएर साधारण विद्यार्थीहरूको माझमा गएर जब उहाँले बोल्नुभयो, बिल्कुलै फरक। दुईटै प्रवचन जसले सुन्यो उसले के भन्यो त भन्दाखेरि यो प्रवचन दुईटै प्रवचन एउटै व्यक्तिले दिएको भनेर कसैले पनि पत्याउँदैन भन्थ्यो। त यो योग्यता हुन्छ श्रोत्रिय गुरुमा कि सुन्ने व्यक्तिको क्षमता हेरेर त्यही अनुसार उसले आफ्नो ज्ञान प्रकट गर्दछ। गाग्रो यदि सानो छ भनेदेखि तपाईँले समुद्र खत्याएर त भएन, त्यसमा उसको पात्रता अनुसार बोल्न सक्ने खुबी, यो एउटा श्रोत्रियको सबैभन्दा उत्कृष्ट श्रोत्रिय भनेको यस्तो हुन्छ जसले आफूले पनि बुझेको छ ग्रन्थहरूको पनि रचना गर्यो र अरूलाई बुझाउन पनि सरल तरिकाले जानेको, यस्तो खालको श्रोत्रिय चाहियो। अर्को छ ब्रह्मनिष्ठ। त ब्रह्मनिष्ठको अर्थ के हो? केवल शाब्दिक ज्ञान जानेको छ तर भगवानलाई देखेको छैन, भगवानलाई अनुभव गरेको छैन। केवल शाब्दिक ज्ञान जानेर मात्रै हुन्छ? हुँदैन। यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह। भगवानको मार्ग जुन छ वाणीभन्दा परको मार्ग हो। यदि हजुर आफ्नो आत्मालाई जान्न चाहनुहुन्छ भने पनि वाणीले सक्दैन। इन्द्रियाणि पराण्याहुर इन्द्रियभ्यो परम मन मनसस्तु परा बुद्धिर्यो बुद्धि परतस्तु स। बुद्धिभन्दा परको कुरा हो यो। एवं बुद्धे परम बुद्ध्वा, यो बुद्धिभन्दा परको कुरा जान्नु जरुरी छ। त्यसपछि बल्ल त्यो बुद्धिभन्दा परको कुरा जानिसकेपछि मात्रै हामी आफ्नो लक्ष्यमा पुग्न सक्छौँ भन्दछ। इन्द्रियभ्यो परा यर्थ अर्थेभ्यश्च परम मन मनसस्तु परा बुद्धिर्यो आत्मा बुद्धिरात्मा महान पर महत परम अव्यक्तम अव्यक्तात् पुरुष पर पुरुषान्न परा किंचित सा काष्ठा सा परागति। हेर्नुहोस्, इन्द्रियभन्दा पर छ मन, मनभन्दा पर छ बुद्धि। अब जान्ने केले त? बुद्धिले। अब बुद्धिभन्दा माथि जति पनि चिजहरू छन् बुद्धिले त्यो कुरा जान्न सक्दैन। यो कुरा सही हो, बुद्धिद्वारा नै हामी संसार जान्दछौँ। बुद्धिद्वारा हामी मन, इन्द्रिय र विषयलाई जान्न सक्दछौँ र हामी त्यही चिज देखिरहेछौँ संसारमा, विषयको ग्रहण गरिरहेछौँ। त्यो रातो छ, त्यो कालो छ, त्यो ठुलो छ, त्यो सानो छ, सबै बाहिरको चिज देखिरहेछौँ। त्यसैलाई देख्छौँ, देखेपछि त्यसलाई भित्र ल्याएर सोच्न थाल्छौँ। त्यो कालो छ, अग्लो छ, घुमुर्केको कपाल छ, ओठ पनि ठुल्ठुला छ, पक्कै पनि अफ्रिकाबाट आएको मान्छे होला भन्छ नि बुद्धिले। खैरो खैरो कपाल छ, गोरो गोरो फेस छ, निलो निलो आँखा छ, अग्लो अग्लो ज्यान छ, पक्कै पनि त्यो युरोप अमेरिकाबाट आएको मान्छे होला भन्छ बुद्धिले।